धेरै मानिसहरूको मान्यता छ कि भागवत गीता सिर्फ एक धर्मको लागि मात्र हो, तर वास्तवमा यो एकदमै गलत छ। भागवत गीता धर्मको लागि मात्र होइन, यसले तपाईको जीवनमा आउने सबै समस्याको समाधान पनि दिन्छ। त्यसैले संसारका व्यक्तिले यसलाई पढ्नुका साथसाथै बुझ्न पनि अति आवश्यक हुन्छ। यो पढेपछि तपाईले आफ्नो जीवनमा सुख र समृद्धि प्राप्त गर्न सक्नुहुन्छ र समृद्धि पनि यसैले तपाईलाई दिलाउन सक्छ। भागवत गीतामा जम्मा 18वटा अध्याय र 700वटा श्लोक छन्। यो सबै पढ्न तपाईलाई मुस्किल पनि हुन सक्छ र बुझ्न गाह्रो पनि हुन सक्छ। त्यसैले तपाईले यसलाई बुझ्नको लागि सहज होस् भनेर हामीले भागवत गीताबाट जीवन बदल्ने सन्देशहरू लिएर आएका छौँ। आउनुहोस् सुरु गरौँ भागवत गीताका मुख्य मुख्य सन्देशहरू। त्यो मध्ये नम्बर 1 मा छ, जुन समय बितेर गयो त्यसमा दुःख मान्नु हुँदैन। हामीसँग जे छ त्यसमा अहंकार गर्नु हुँदैन र जो आउनेवाला छ त्यसमा पनि कहिल्यै मोह गर्नु हुँदैन। मानिसको जीवनमा आउने खराब समय त्यो ऐना जस्तै हो जसले हामी भित्रको क्षमताको सधैँ आभास दिलाउँछ। मानिसको जीवनमा एकपटक नकारात्मक विचार आउँदछ, यो निश्चित छ। यो कुरा त्यही व्यक्तिमा भर पर्दछ कि उसले यो समयलाई कतिको महत्त्व दिन्छ। यो संसारको नियम नै छ कि जो वस्तुले जन्म लिन्छ ऊ यो केही समयको लागि मात्र हो, उसको अन्त्य निश्चित छ, चाहे त्यो मानिसको शरीर होस् वा फल। मानिसको दिलले जुन दान गर्न सक्दछ त्यो उसको हातले गर्न सक्दैन र मानिसले मौन रहेर जति पनि गर्न सक्दछ उसले शब्दले गर्न सक्दैन। जबसम्म तपाईले राम्रो काम गर्नुहुन्छ तबसम्म तपाईले कुनै पनि चिन्ता नगर्नुहोस्। तपाईको जीवनमा जे पनि हुन्छ त्यसको पछाडि एउटा कारण हुन्छ। त्यसकारण तपाईले आफ्नो परिणाम ठिक गर्नको सबभन्दा पहिले आफ्नो कारण ठिक गर्नुहोस्। तपाईले बितिसकेको समयमा जान सक्नुहुन्न र तपाईले आफ्नो सुरुवाती दिनलाई बदल्न पनि सक्नुहुन्न, तर तपाई जहाँ हुनुहुन्छ त्यहीँबाट सुरु गर्न सक्नुहुन्छ र तपाईले आफ्नो आउनेवाला समय अवश्य पनि बदल्न सक्नुहुन्छ। इन्द्रियको संसारमा कल्पना सुखको पहिलो सुरुवात हुन्छ, तर अन्त्यमा यसको कारणले दुःखको जन्म हुन्छ। जुन कुरा तपाईलाई राम्रो लाग्दछ त्यसलाई ग्रहण गर्नुहोस् र जुन कुरा तपाईलाई राम्रो लाग्दैन त्यसलाई त्याग गर्नुहोस्, चाहे त्यो मानिस होस्, विचार होस् वा कर्म होस्। जो व्यक्तिले स्पष्ट र सिधा कुरा गर्दछ त्यो व्यक्तिको वचन अवश्य पनि कठोर हुन्छ, तर उसले कहिले पनि कसैलाई छल गर्न सक्दैन। निराशामा धैर्य गर्नु, खुसियाली र सङ्कटमा सहनशीलता हुनु उत्कृष्ट मानिसको पहिचान हो। जीवनमा सबै कुरा अन्त्य भयो भनेर निराशा हुनुभन्दा पहिला यो कुरा याद गर्नुहोस् कि सधैँ नयाँ सुरुवात तपाईको पर्खाइमा रहेको हुन्छ। यदि तपाई जीवनमा खुसी हुन चाहनुहुन्छ भने तपाईले त्यो चिजमा ध्यान दिनुहोस् जुन चिजले तपाईलाई खुसी प्रदान गर्दछ। जो व्यक्ति क्रोधले भरिएको हुन्छ उसको मनमा एक भ्रम पैदा हुन्छ र उसको बौद्धिक शक्ति नष्ट हुन्छ। त्यसपछि बिस्तारै बिस्तारै उसको पतन सुरु हुन्छ। प्रेम शरीर वा सुन्दरता देखेर हुँदैन, दिलबाट हुन्छ। जहाँ दुई दिल मिल्दछ त्यहीँ नै प्रेमको जन्म हुन्छ। दुई प्रकारको मानिस यस दुनियाँमा स्वर्गभन्दा पनि माथि हुन्छन्। एक जो शक्तिशाली भएर पनि माफ गर्न सक्दछन् र अर्को जो गरिब भएर पनि केही दान गर्न सक्दछन्। एक्लोपनले तपाईलाई यो सिकाउँदछ कि वास्तवमा तपाई बाहेक तपाईको कोही पनि छैन। सेवा सबैलाई गर्नुहोस्, तर आशा कसैको पनि नगर्नुहोस्, किनकि सेवाको सही फल मैले नै दिने गर्दछु, कृष्णले भन्नुभएको थियो। रुन बन्द गर्नुहोस् र आफ्नो परिस्थितिसँग लड्न सिक्नुहोस्। हुन सक्छ हाम्रो लागि हरेक दिन अनुकूल हुन सक्दैन, तर हरेक दिन केही राम्रो अवश्य पनि हुन्छ। भगवान कृष्ण भन्नुहुन्छ, आफूलाई कहिले पनि कमजोर नसोच। यदि तिमी लड्यौ भने उठ्ने कोसिस गर, पुरा निष्ठाका साथ आफ्नो कार्य गर र बाँकी सबै मेरो हातमा छोडिदेऊ। आफ्नो परिस्थितिको लागि अरूलाई दोष दिन बन्द गर। आफ्नो मनलाई सम्झाऊ र मनलाई बदल। यही नै दुःखको अन्त्य हो।
तिम्रो विश्वासले एक पहाडलाई हलचल गराउन सक्छ, तर तिमी भित्रको शङ्काले फेरि अर्को पहाडको जन्म गराउन सक्छ। सिर्फ संसारको अगाडि जित्ने व्यक्ति मात्र विजेता होइन। जो व्यक्तिले सम्बन्धमा कहाँ जित्ने र कहाँ हार्ने भनेर जान्दछ त्यही व्यक्ति नै विजेता हुन्छ। समयभन्दा पहिला नै मिलेको चिजले तपाईको मूल्य गुमाइदिन्छ र समयसँगै मिलेको चिजले तपाईको मूल्य बढाउँछ। त्यसकारण समयको कदर गर्न सिक्नुहोस् र कामलाई समयमा नै गर्ने कोसिस गर्नुहोस्। जो व्यक्ति बुद्धिलाई छोडेर भावनामा बग्दछ त्यो व्यक्तिलाई जो कोहीले पनि मूर्ख बनाउन सक्छ। सिक्नुको सबभन्दा ठुलो बाटो आफ्नै विचार हो। त्यसैले धेरै सोच्नुहोस् र आफूलाई जित्नको लागि सधैँ प्रेरित गर्नुहोस्। सधैँ याद राख्नुहोस्, सुनौलो दिनको लागि खराब दिनसँग अवश्य पनि लड्नु पर्दछ। सबभन्दा बुद्धिमानी व्यक्ति त्यो हो जसले सफलता पाएपछि अहंकार गर्दैन र असफलता हुँदा पीडामा बस्दैन। निन्दा गर्ने व्यक्तिसँग निराश भएर कहिले पनि आफ्नो लक्ष्य नबदल्नुहोस्, किनकि लक्ष्य पूरा भएपछि निन्दा गर्ने व्यक्तिको विचार पनि बदलिन्छ। जो व्यक्ति धेरै शान्त हुन्छ त्यो व्यक्तिले आफ्नो बुद्धि र गहिराईको धेरै प्रयोग गर्न सक्दछ। यदि तपाईले गल्तीबाट केही सिक्नुहुन्छ भने गल्ती तपाईको लागि सिँढी बन्दछ, तर यदि सिक्नुहुन्न भने गल्ती सागर बन्दछ। त्यसकारण सिँढी चढ्ने वा सागरमा डुब्ने त्यो तपाईको हातमा हुन्छ। समयले यो सिकाउँछ कि जिन्दगीले कसैको पनि पर्खाइ गर्दैन र यो न कसैको लागि कहिले रोकिन्छ। जब हाम्रो मन कमजोर हुन्छ त्यति बेला परिस्थिति समस्या बन्न जान्छ र जब हाम्रो मन कठोर हुन्छ तब परिस्थिति चुनौती बन्न जान्छ। जब हाम्रो मन बलियो हुन्छ त्यति बेला परिस्थिति अवसर बन्न जान्छ। जब मानिसलाई अरूको दुःखमा हाँसो आउन लाग्छ त्यही दिन उसको मानवताको अन्त्य हुन्छ। यस दुनियाँमा कोही पनि पुरै तर्फबाट सही छैन, त्यसकारण मानिसलाई बुझेर मात्र राम्रो सम्बन्ध कायम गर्नुहोस्। मानिस होइन, उसका काम नै राम्रो वा खराब हुन्छ। जस्तो मानिसको कर्म हुन्छ त्यसलाई त्यस्तै फल मिल्छ। राम्रो नियतले गरेको काम कहिले पनि खराब हुँदैन र त्यसको फल तपाईलाई अवश्य पनि मिल्छ। जहाँ तपाईको मूल्य छैन त्यहाँ तपाई रोकिनु उचित छैन, चाहे त्यो कसैको घर होस् या मन। कुनै पनि चिजको बारेमा मानिसले सोच्दछ भने ऊ त्यसैतिर आकर्षित हुन थाल्छ र उसलाई पाउन इच्छा बढाउन लाग्छ। त्यसकारण काम र परिवर्तनसँग जोडिएको विचार मात्र सोच्नुहोस्। जब समझदार व्यक्ति सम्बन्ध निभाउन बन्द गर्न लाग्छ त्यति बेला सम्झनुहोस् कि उसको आत्मसम्मानमा ठेस पुग्यो। अरूले के गरिरहेको छ, कसरी गरिरहेको छ, किन गरिरहेको छ, यी चिजबाट तपाईँ जति धेरै टाढा रहनुहुन्छ तपाईँ त्यति नै खुसी बन्न सक्नुहुन्छ। समय कहिले पनि एक जसरी चल्दैन। ती व्यक्तिलाई पनि रुन पर्छ जसले बिना कारण अरूलाई रुवाएको छ। यस कुराले केही पनि फरक पार्दैन कि तपाईको आसपासमा कति खराब छन्। यस कुराले फरक पार्छ कि तपाईको दिलभित्र खराब विचार कति चलिरहेको छ। जो व्यक्तिले यो जान्दछ कि आत्मा सधैँ जीवित रहन्छ, त्यो कहिले पनि मर्नसँग डराउँदैन र सधैँ सत्यको बाटोमा लडिरहन्छ। धैर्य गर्नुहोस्, जीवनमा कहिले कहिले शानदार परिणाम हासिल गर्नको लागि खराब समयसँग लड्न पनि जरुरी हुन्छ। कसैले तपाईलाई कामप्रति केही बोल्यो भने आफूलाई शान्त राख्नुहोस्, किनकि सूर्य जति धेरै तेज भए पनि समुद्रलाई सुकाउन सक्दैन। सच्चा साथीले दुःखलाई आधा र सुखलाई दुई गुणा गराउन सक्दछ। जिन्दगीमा कहिले पनि आफ्नो तुलना अरूसँग नगर्नुहोस्, किनकि तपाई जस्तो हुनुहुन्छ त्यही नै सर्वश्रेष्ठ हुनुहुन्छ। मानिसको दिमाग नै सबै थोक हो, किनकि दिमागले जस्तो सोच्दछ मानिस त्यस्तै बन्छ। जब समय फेरिन्छ सबै कुरा फेरिन्छ। त्यसकारण राम्रो समयको लागि घमण्ड कहिले पनि नगर्नुहोस् र खराब समयको धैर्य गर्न सिक्नुहोस्। जसरी समुद्रमा जानको लागि डुङ्गा मात्र एक माध्यम बन्न सक्छ, त्यसरी नै स्वर्गमा जानको लागि सत्य नै एक सिँढी बन्न सक्छ। अभिमान कहिले पनि नहोस् कि मलाई कसैको साथको जरुरत पर्दैन र घमण्ड पनि कहिले पनि नहोस् कि मेरो जरुरत सबैलाई पर्दछ।
समस्या त्यति शक्तिशाली हुँदैन कि त्यसले हामीलाई कहिले पनि जित हासिल गर्न नदियोस्। के तपाईले कहिले सुन्नु भएको छ अँध्यारोले बिहान हुन दिएन भनेर? जसरी आगोले सुनलाई पगाल्छ त्यसै गरी समस्याले एक बहादुर व्यक्तिलाई पगाल्दछ। जीवन न त भविष्यमा छ न अतीतमा छ, जीवन त बस यही पलमा छ। दान कर्तव्य हो भन्ने बुझेर कुनै पनि शङ्का बिना कुनै गरिब व्यक्तिलाई दिनुहुन्छ भने त्यही सच्चा दान हो। जसले मनलाई जितेको छ उसले परमात्मालाई पनि जितेको छ, किनकि शान्ति प्राप्त गरेपछि मानिसको लागि दुःख र सुख, मान र अपमान एक सम्मान हो। म गर्न सक्छु यस्तो सोच्नु आत्मविश्वासको निशानी हो। सिर्फ म मात्र गर्न सक्छु भन्नु घमण्ड हो। त्यसकारण आत्मविश्वासलाई अँगाल्नुहोस्, घमण्डलाई छोड्नुहोस्। राम्रो काम गर्नुको बावजुद पनि कुनै पनि व्यक्तिले तपाईको गलत कुराको मात्र याद राख्दछ भने तपाईले ती कुरामा ध्यान नदिनुहोस् र आफ्नो कर्म गर्दै जानुहोस्। जसरी प्रकाशको ज्योति अँध्यारोमा चम्कन्छ ठिक त्यसै गरी सत्य पनि चम्कन्छ। त्यसकारण सधैँ सत्यको बाटोमा हिँड्नुहोस्। जुन चिज तपाईभन्दा फरक छ त्यो चिजमा समय खर्च गर्नु मूर्खता मात्र हो। हे पार्थ, तिमीले फूलको चिन्ता नगर, आफ्नो काम गर्दै गर र म तिमीलाई फल अवश्य पनि प्रदान गर्नेछु, भगवान कृष्ण भन्नुहुन्छ। जो व्यवहार तपाईलाई अरूले गरेको मन पर्दैन त्यो व्यवहार कहिले पनि अरूलाई नगर्नुहोस्। मानव कल्याण नै भगवद् गीताको मुख्य उद्देश्य हो। त्यसकारण मानिसले आफ्नो कर्तव्य गर्ने समयमा मानव कल्याणको प्राथमिकता दिन आवश्यकता पर्दछ। सही काम त्यो होइन जसको परिणाम सधैँ सही हुन्छ, तर सही काम त्यो हो जसको उद्देश्य कहिले गलत हुँदैन। न यो शरीर तपाईको हो, न तपाई यो शरीरको मालिक हो। यो शरीर त पाँच तत्त्वबाट बनेको हुन्छ: आगो, जल, वायु, पृथ्वी र आकाश। एक दिन यो शरीर तिनै पाँच तत्त्वमा मिलेर जान्छ। तपाईको साथमा हुने भनेको तपाईको कर्म मात्र हो। त्यसैले तपाईले हरेक समय आफ्नो कर्ममा ध्यान दिनुहोस्, कसैलाई हानि नगर्नुहोस्। जो व्यक्तिको धैर्य गर्ने क्षमता छ त्यो व्यक्तिको तागतको मूल्याङ्कन कसैले गर्न सक्दैन। उसँग असीमित तागत हुन्छ। जे हुन्छ त्यो भएरै छोड्छ र जे हुँदैन त्यो कहिले पनि हुँदैन भनेर जो व्यक्तिले बुझ्दछ त्यो व्यक्तिलाई चिन्ताले कहिले पनि सताउन सक्दैन। धेरै खुसी भएको समयमा र धेरै दुखी भएको समयमा कहिले पनि निर्णय नलिनुहोस्, किनकि यस्तो अवस्थामा तपाईले सही निर्णय लिन सक्नुहुन्न। कोही पनि आफ्नो कर्मबाट भाग्न सक्दैन। आफ्नो कर्मको फल सबैले भोग्नु पर्दछ। त्यसकारण राम्रो काम गर्नुहोस् ताकि भविष्यमा राम्रो फल मिलोस्। चुप रहनुभन्दा ठुलो जवाफ कुनै पनि छैन र माफ गर्नुभन्दा ठुलो सजाय कुनै पनि छैन। जब मानिसको जरुरत बदलिन्छ तब उसको कुरा गर्ने तरिका पनि बदलिन थाल्छ। कुनै पनि फलको कामना बिना काम गर्नु नै सच्चा कर्म हो। आफ्नो मन नै आफ्नो साथी हो र आफ्नो मन नै आफ्नो दुश्मन हो। साथीहरू, तपाई र मेरो भेट यस्तै सन्देशमूलक अर्को भिडियोमा हुनेछ। नमस्ते।